हामी स्लोभाकियाको डे 8, हामी अब जाँदैछौँ लेक साइड। तपाईँहरूलाई पहिला देखाउने भनेको भिडियो चाहिँ छुटेर अब हामी त्यो भिडियो पछि देखाउँछौँ र आज म लाँदैछु हजुरहरूलाई लेक साइड। अनि आज चाहिँ हामी कम्तीमा नि 15 जना जति छौँ नेपाली, सबै भेट भएर आज होलिडे भएको अनि सब घुम्न जाँदैछौँ स्पाइडरम्यान नेपाली गाइजहरू हामी सबै। ल हामी चाहिँ अब कहाँ जाँदैछौँ अमन दाइ? आज टक्क लाएर हामी कस्तो भइरहेको स्लोभाकियाको बसाइ हजुरको आजसम्मको?
हामी लेक साइड गइरहेको छौँ। एकदम रमाइलो रमाइलो। आजसम्मको कति, आजको कति हो?
8 दिन, 8 हो।
11 डेज हो क्या? ओ होइन, 10 डेज हो, 10 days, 10 days हो, 10 days।
कस्तो दाइ यार, ए 10 days, 10 days, 10 days।
आज लेक साइड हामी घुम्न गइरहेको छौँ। कस्तै साथीहरू थुप्रै छ।
आज पोखराको लेक साइडमा घुम्न जाँदैछौँ।
अनि ल भन्नु है ल।
पोखराको लेक साइडमा जाँदैछौँ। आफ्टर लङ टाइम भनौँ न। मैले त एकचोटि कति सालमा गएको थिएँ यार, 2008मा गएको थिएँ होला यार। त्यसपछि एकैचोटि आज बल्ल जाँदैछु, 24मा जाँदैछु।
ओहो, 2024मा धेरै धेरै समयपछि।
अब 16 वर्षपछि।
दाइहरू चाहिँ कहिले जानुभएको थियो पोखराको लेक साइड?
एक वर्ष भयो।
जन्मेकै
भयो। मैले साँच्ची नै 2008मा हो कति होला, म 9मा पढ्ने बेला गएको हो।
दाइहरू चाहिँ जन्मेकै उतै रे होइन? ल दाजु तपाईँ पनि फर्स्ट टाइम हो?
हेलो,
फर्स्ट टाइम हो कि हो तपाईँ चाहिँ?
म त पोखरा त गइरहने मान्छे हो, लेक साइडतिर गइरहने हो।
अनि लेकमा त पुगेको थिएँ पोखरामा, तालमा चाहिँ त्यो बेलामा मोबाइलको
योचोटि चाहिँ फर्स्ट हो।
ल ठिक छ पवन दाइ, यहाँ पनि भ्लगमा यसो दिइहाल्नु पऱ्यो क्या।
जमाना थियो।
What's up, this is Radhe from Chitwan.
हामी चाहिँ Square हो है, स्क्वायर। हजुरको स्लोभाकियाको बसाइ कस्तो भइरहेछ आजसम्म?
घरमा मात्रै राख्नु त घर
Chill.
अनि ए दाइले चाहिँ कपाल पनि काट्नुहुन्छ, स्लोभाकियामा कोही कपाल काट्न चाहनुहुन्छ भने चाहिँ भन्नु होला।
Box. खानालाई टेन्सन छैन मलाई चाहिँ।
हाम्रोमा सिप सिकाएर आएको दाइले मात्र हो। अरू दाइ हाम्रो चाहिँ सब फ्रीमा काटिदिनुहुन्छ दाइले।
केटाहरूको फ्रीमा काटिदिन्छु, don't worry.
ओ दाजु एकछिन एकछिन यता भ्लगमा हाम्रो ओली भ्लग है, ओली भ्लग,
ओली भ्लग, खै ओली भ्लग।
ओली भ्लग ल सब्सक्राइब हान्ने सबैले ओली भ्लगलाई चाहिँ। हाम्रो हात्ती क्यामेरामा अटाउनु फेरि हात्ती दाइ चाहिँ।
हाम्रो छोराइ देखेँ, हाम्रो छोराइ देखेको छैन।
हाम्रो टिमको चाहिँ सोझो भेजिटेरियन दाइ, ए मुख ढोकेर हिँड्नुहुन्छ। अब यहाँ के हो मुस्लिम जस्तो। खोइ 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 ल दाइ, ए आमा
आम्मा, यस्तो खतरा देखेको नि दाइलाई। दाइ कस्तो खतरा देखेको कि दाइ तपाईँलाई?
पुरै केटाहरूले 7.2 मलाई बोकाएर यहाँ।
हाम्रो नेपाली ग्याङ ल राइमाइला गाउँ छोडेर पुरै यता। युरोपको भ्यू बाटो क्या चिल्लो छ बाटो पनि सर मान्छे त नि थुक्छ थुकेर चाट्यो भने नि माटो लाउनु जस्तो सफा छ यार बाटो यार। हाम्रो नेपालमा कहिले हुन्छ केपी बा यस्तो बाटो कहिले हुन्छ नेपालमा? हाम्रो दाइ चाहिँ थाकेर अब बेताल हेर्न जाने भन्नुहुन्छ, ताल हेर्न जाने भनेको बेताल हेरेर फर्क्यौँ भन्नुहुन्छ। के गर्ने अब यस्तो छन् अब 7 वर्ष विदेश गएको भन्छन्।
गाह्रो छ हौ, गाह्रो छ। हिँड्नै नसकिने भइसक्यो।
अगाडि पीबाट दाइ।
पेट त घटेर एकदम सिक्स प्याक भइसक्यो, तैपनि फेरि
अनि
अब फ्रान्स आर्मीमा भेट्ने हो।
कतिको दाइ युरोपमा गर्मी कतिको रहेछ यसो भनिदिनु न। सबैले अब जाडो हो भन्थ्यो होइन,
यस्तै हो, नर्मल हो। अहिले चाहिँ पछि चाहिँ फेरि यसो ब्ल्याङ्केट गरेर हिँड्नुपर्छ, गाह्रो छ।
ब्ल्याङ्केट ओढेर हिँड्ने कि सुत्ने हो र दाइ यार।
केटा हो, फ्रान्स आर्मीमा भिड्ने भए आऊ यता। फ्रान्स हिँडेको आर्मी बन्न।
ल है म चाहिँ जाने हो अब दाइले भनेपछि। ल फ्रान्सको बोर्डर चाहिँ यही हो, फेरि बोर्डर हो यो। हामी थाकिसक्यो गाइजहरू हिँड्दा हिँड्दा, अझै 20 मिनट बाँकी छ। हामी चाहिँ अहिले एउटा सपिङ मार्केटमा आएको छौँ। अब यहाँबाट टक्क यसो खानेकुराहरू किनेर अनि हामी फेरि अगाडि बढ्नेछौँ। हाम्रो दाइ चाहिँ कति दिन भइरहेको?
भर्खर 3 दिन भयो त मेरो।
3 दिन। कस्तो भयो स्लोभाकियाको बसाइ?
एकदम जन्डी हिँडे जस्तो लागिरहेछ, रक्सीहरू बोकेको है।
कस्तो लागिरहेको छ त अनि हजुरलाई स्लोभाकिया चाहिँ?
एकदम यहाँको हावापानीहरू मस्त है।
एक दिन त सुरुमा हजुरलाई एक्लै ल राखिदिँदा आएको थियो नि भने होइन,
2-3 दिन एकदम छटपट्टि भएर कता जाउँ के गरौँ।
एक्लै होइन। हामी चाहिँ 10 युरो खर्च गरेर दाइलाई भेट्न गएको थियौँ भने त टक्क लाएर दाइ एक्लै भएर हामी हाम्रो दाइको चाहिँ जेठान दाइ, ओली दाइको चाहिँ जेठान दाइ अलि खुसी होइन।
भाइहरू भेट्न जाँदाखेरि बल्ल त्यसपछि बल्ल चाहिँ अब नेपालीहरू भेट्यो, अब बल्ल खुसी हो भने।
यस्तै हुन्छ विदेशमा नेपाली भेटेपछि चाहिँ होइन। मलाई पनि एक्लै हुँदा म पनि एक्लै हो रुममा अहिले, मलाई पनि एक्लै राख्थ्यो। हामी चाहिँ टक्क यहाँ जन्ती हिँड्ने जस्तो भयो केटाहरू टक्क सबै।
क्याम्पमा भएर।
अहिले चाहिँ हामी एउटा टक्क सही छ जे होस् युरोप चाहिँ आउन चाहिनेले चाहिँ मलाई सम्पर्क गर्नु होला है। हामी चाहिँ फाइनल्ली आउन लागिसक्यो अब यहीँ अगाडि है।
ओली भ्लगलाई चाहिँ सबैले सब्सक्राइब गर्नु होला। फाइनल्ली हामी चाहिँ आइसकेको छौँ, यहीँभित्र हो, यो चाहिँ हाम्रो इन्ट्री गेट। दाजु ल तपाईँहरूको डेस्टिनेसन सक्सेस भयो नि होइन? हो
हेलो,
डेस्टिनेसन सक्सेस भयो नि।
अफ्रिका पुग्यो जस अब
ल अब हामी चाहिँ अफ्रिकाको अब यहाँ बोर्डिङ पास लिएर भित्र छिर्दैछौँ।
तालिममा भेट्ने अब।
तर हामीले चाहिँ हजुरहरूलाई भित्रको चाहिँ अर्को भ्लगमा देखाउँछौँ, कृपया वेट गर्नु होला है त। ल भाइ यति भन्दै यो भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। अब हजुरहरूले भित्रको माल चाहिँ अर्को भ्लगमा है गाइस। ल see you.